नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेडमा खड्ग प्रसाद ओलीको आची पनि मिठो छ भनेर उनको आचीलाई आचा पनि नगरिकन बिहानको सुरुवात नहुने उनका दासहरूले गगन थापा र विश्वप्रकाश शर्माबाट सिक्नुपर्छ। जसरी विशेष महाधिवेशन यिनीहरूले सफल पार्दैछन् र नयाँ नेतृत्वमा जाँदैछन् र काङ्ग्रेसलाई नवीकरण गरेर समय र परिस्थिति अनुसार चलाउनलाई आँट र हिम्मत देखाएर अगाडि बढाइरहेका छन्, यसबाट ओली एन्ड कम्पनी लिमिटेडका दास र गुलामहरूले सिकेर अगाडि बढ्दाखेरि भोलिको इतिहासमा नेकपा एमालेको नाम पनि उज्यालो अक्षरले लेखिनेछ, सुनौलो अक्षरले लेखिनेछ। नत्र नेकपा एमाले उर्फ ओली एन्ड कम्पनी लिमिटेड भोलिका दिनमा अवसानतिर जानेछ। जसरी आज शेरबहादुर देउवा एउटा सुखद बहिर्गमन हुनुपर्नेमा उनलाई गलत्याएर र पार्टी र नेतृत्व वर्गबाट बेइज्जत भएर भोलि राजनीतिको आँगनमा अनुहार पनि देखाउन नसक्ने गरी जसरी उनी बहिर्गमन हुँदैछन्, त्यही अवस्था भोलि खड्ग प्रसाद ओलीको पनि हुन्छ। यसबाट पाठ सिकेर ओली एन्ड कम्पनी लिमिटेडका झोले टट्टु र गुलामहरूले पनि यसरी नै पाठ सिकेर दम्भ, आडम्बर, अहंकार र निरङ्कुश तन्त्रको सोचलाई फ्याँकेर पार्टीलाई नवीकरण गरेर नयाँ पुनर्गठन गरेर नयाँ नेतृत्वमा जाने हो भने भोलि ओली एन्ड कम्पनी हटेर फेरि नेकपा एमाले चालु हुन्छ र यो पार्टीलाई भोलिका पुस्ताहरूले पनि सलाम र सम्मान गर्नेछन्।